हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरु नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। त साथीहरु, आज चाहिँ हामीले फोटोसपमा चाहिँ एउटा फ्ल्याक्स ब्यानर कसरी डिजाइन गर्ने त कुनै पनि एउटा कस्मेटिक पसलको आज हामीले एउटा फ्ल्याक्स ब्यानर डिजाइन गरेर देखाउने छौँ तपाईलाई। यस्तै जुनसुकै पसलको पनि तपाईले फ्ल्याक्स ब्यानरहरू डिजाइन गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हाम्रो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो भिडियोहरू चाहिँ सिम्पली तपाईले चाहिँ एउटा कुनै पनि पसलहरूको लागि फ्ल्याक्स ब्यानरहरू डिजाइन गर्न सक्नुहुनेछ। त यसको लागि चाहिँ अब सिम्पली अब हामी फोटोसप ओपन गर्न गइरहेका छौँ। अब हामी जान्छौँ यहाँ फोटोसपमा। फोटोसप ओपन भइरहेको छ। अब चाहिँ अहिले हामीले चाहिँ 5 बाई 3 को चाहिँ फ्ल्याक्स ब्यानर बनाउन गइरहेका छौँ। 5 फिट यसको चौडाइ र 3 फिट यसको उचाइ रहनेछ। यसको लागि हामी जान्छौँ सुरुमा फाइलमा जान्छौँ, न्यूमा जान्छौँ। अब चाहिँ हामीले यहाँ साइजहरू मिलाउनु पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो पिक्सल छ, हामी पिक्सलको ठाउँमा चाहिँ अब यहाँ हामी इन्च राख्छौँ। अब यसमा चाहिँ हाम्रो चौडाइ चाहिँ हामी राख्छौँ 60 इन्च। अब 1 फिट बराबर हाम्रो 12 इन्च हुन्छ, 5 फिट बराबर 60 इन्च हुन्छ। यसरी मल्टिप्लाई गरेर हामीले राख्न सक्छौँ। त्यस्तै तल हाम्रो हाइटमा हेर्न सक्छौँ, हाइटमा इन्च राख्छौँ र यसमा हामी 36 राख्छौँ। अब हामी रेजुलेसन चाहिँ 72 राख्नुपर्ने हुन्छ। ठुलो साइजको कामको लागि 72 र यदि हामीले A4 भित्रको राख्नुहुन्छ त्यति बेला चाहिँ हामीले 300 राख्न सक्छौँ। अब चाहिँ यसमा चाहिँ मोड हामीले यदि प्रिन्टिङको लागि यो हामीले फ्ल्याक्स ब्यानरहरू चाहिँ प्रिन्टिङको लागि नै बनाउने गरिन्छ। त्यसैले चाहिँ हामीले यसलाई CMYK मोडमा राख्नुपर्ने हुन्छ। यहाँ CMYK colour use गर्छौँ। अब हामीले यसको कन्टेन्ट यहाँ सुरुमा तल चाहिँ हामीले व्हाइट राख्छौँ, ओके गरिदिन्छौँ। हाम्रो चाहिँ यसरी यो पेपर चाहिँ आइसकेको छ। अब यसमा चाहिँ हामीले अब डिजाइनहरू सुरु गर्छौँ। अब यसमा चाहिँ सुरुमा एउटा हामीले ग्रेडियन्ट लेयर लिन्छौँ। यसको लागि हामी तल यहाँ हेर्न सक्छौँ, यो अप्सन रहेको छ हाम्रो create new fill adjustment layer, यसमा क्लिक गर्छौँ। अब चाहिँ हामी ग्रेडियन्टमा जान्छौँ। अब चाहिँ हामी विभिन्न ग्रेडियन्टहरू हेर्न सक्छौँ। हामी यहाँ चाहिँ एउटा येल्लो टाइपको ग्रेडियन्टवाला लिन्छौँ। यहाँ हेर्न सक्छौँ यो डिजाइन लियौँ। अब यसमा डबल क्लिक गर्न सक्छौँ। यहाँ गएर हामीले डार्क कलरहरू लिएर यहाँ एडजस्ट गर्न सक्छौँ। जस्तै येल्लोलाई पनि हामीले हल्का डार्क येल्लो लिएर यहाँ चेन्ज गर्न सक्छौँ। अब चाहिँ हामी ओके गरिदिन्छौँ। हाम्रो यो माथिको डिजाइन भइसकेको छ। अब त्यस्तै अब यसमा अब हामी एउटा सेप ल्याउँछौँ। अब सेप ल्याएर यसो ड्र्याग गरिदिन्छौँ। सेपलाई हामीले हल्का एडजस्ट गर्छौँ। यसलाई चाहिँ छेउतिर ड्र्याग गरिदिन्छौँ। अब यसलाई चाहिँ मोडिफाई गर्नको लागि चाहिँ हामी यो पोइन्टमा जानुपर्ने हुन्छ। अब यहाँ माथि रहेको छ हाम्रो यो path selection tool. Path selection टुलमा जान्छौँ, यसमा क्लिक गर्छौँ र यसमा डबल क्लिक गर्छौँ। हामी सुरुमा राइट क्लिक गर्छौँ, डिलिट एङ्कर पोइन्टमा क्लिक गर्छौँ। अब यहाँ हेर्न सक्छौँ यसको चाहिँ एङ्कर पोइन्ट हटेको छ। अब चाहिँ हामीले यहाँ यता गएर पेन टुलमा गएर चाहिँ हामीले एड एङ्कर पोइन्ट टुलमा क्लिक गर्छौँ। अब चाहिँ एक ठाउँबाट हामीले एङ्कर पोइन्ट लिनुपर्ने हुन्छ। यहाँ प्लसमा क्लिक गर्छौँ र यो पोइन्टलाई चाहिँ हामीले यतातिर ड्र्याग गरिदिन्छौँ। अब यसलाई चाहिँ हामीले चाहिए अनुसार यो पोइन्टहरू मात्र चाहिँ मोडिफाई गर्न सक्छौँ यसरी। अब यो पोइन्टलाई हामी यसो माथि गरिदिन्छौँ। यसरी चाहिँ हाम्रो मोडिफाई भएको छ। अब चाहिए अनुसार यसलाई सानो ठुलो हामी बनाउन सक्छौँ यहाँबाट। यसरी चाहिँ हाम्रो डिजाइन बनेको छ। अब चाहिँ यसमा चाहिँ हामी व्हाइट कलर फिल गरिदिन्छौँ। त्यस्तै यसमा चाहिँ अलि साइजहरू घटाउनु बढाउनु छ, यसलाई हामी सिफ्टसँग प्रेस गरेर यसरी साइज मिलाउन सक्छौँ यसको। अब यसमा चाहिँ हामीले स्ट्रोक र यसमा स्याडो राख्नुपर्ने हुन्छ। यसको लागि हामी राइट क्लिक गर्छौँ, खाली ठाउँ ब्लेन्डिङ अप्सनमा जान्छौँ। ब्लेन्डिङमा ड्रप स्याडोमा जान्छौँ। अब ड्रप स्याडोमा गएर हामीले ड्रप स्याडो दिन सक्छौँ। यसमा चाहिँ हामी मल्टिप्लाई छ, यसलाई चाहिँ सुरुमा नर्मली गर्छौँ। नर्मलमा गएर अब यो चाहिँ हेर्न सक्छौँ ओपेसिटी चाहिँ हाम्रो 100मा राख्छौँ हामी। यसको एङ्गललाई चाहिँ माइनस सिक्समा राखिदिन्छौँ। अब यसपछि हामी डिस्टेन्स बढाउनु पर्ने हुन्छ। यहाँ डिस्टेन्स यसको हामी 70सम्म राखिदिन्छौँ यसरी। अब यसमा चाहिँ कलरहरू चेन्ज गर्न सकिन्छ। हामीले यहाँ चाहिँ पिङ्क कलर लिन्छौँ। यो डिजाइन हाम्रो आएको छ। यस्तै अब यसमा हामी स्ट्रोक दिन्छ, स्ट्रोकमा दिन सक्छौँ। स्ट्रोकको लागि यहाँ क्लिक गर्छौँ, यसमा स्ट्रोकमा क्लिक गर्छौँ। अब यहाँ स्ट्रोकमा राखिसकेपछि अब यहाँ स्ट्रोक कलर कस्तो राख्ने, जस्तै हामीले यदि ग्रिन टाइपको राख्नु छ यहाँबाट हेर्न सक्छौँ, अलिक ग्रिन टाइपको पनि दिन सक्छौँ। ल के गर्छौँ, अब चाहिँ यसको साइज हामी राखिदिन्छौँ 10 15सम्म राखिदिन्छौँ। अब यसलाई आउटसाइडमा छ, यसलाई चाहिँ हामी इनसाइड गर्छौँ। यसरी हाम्रो इनसाइडमा आएको छ, अब यसलाई ओके गरिदिन्छौँ। अब हामी जुम गरेर हेर्न सक्छौँ, यसरी हाम्रो यस्तो इफेक्ट आएको छ यसमा।
अब चाहिँ हामीले यसलाई हल्का यता मुभ गरेर यता सारिदिन्छौँ। अब चाहिँ यसमा फोटोहरू ल्याएर अब हामीले डिजाइन गर्नुपर्ने हुन्छ। अब फोटोको लागि कन्ट्रोल ओ गर्छौँ र यहाँबाट ओपन गर्छौँ। हाम्रो फोटोहरू यहाँ सेभ गरेर राखेको छ हामीले। यो फोटो रहेको छ, यसलाई ओपन गर्छौँ। फोटोलाई मात्र यहाँ ड्र्याग गरिदिन्छौँ। यसमा ड्र्याग गरेर आइरहेको छैन। यति बेला चाहिँ हामीले यसलाई कपी र पेस्ट गर्नुपर्ने हुन्छ। कन्ट्रोल ए सिलेक्सन गर्छौँ, कन्ट्रोल सीले कपी, कन्ट्रोल डब्लुले क्लोज गर्छौँ। अब यहाँ कन्ट्रोल भीले पेस्ट गरिदिन्छौँ। अब यसमा चाहिँ हेर्न सक्छौँ हाम्रो यसको ब्याकग्राउन्ड रहेको छ। ब्याकग्राउन्डलाई हामीले अब हटाउनु पर्ने हुन्छ। अब ब्याकग्राउन्ड हटाउनको लागि हामीले सुरुमा यसमा म्याजिक वान टुलको युज गर्न सक्छौँ। म्याजिक वान टुलमा जान्छौँ, यहाँ क्लिक गर्छौँ। अब यहाँ डिलिट प्रेस गरिदिन्छौँ। अब चाहिँ ब्याकग्राउन्ड हटिसकेको छ। अब चाहिँ यो फोटोलाई चाहिँ हामीले यो सेपभित्र राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ सुरुमा यसलाई हामी सबैभन्दा माथि लैजान्छौँ। माथि आइसकेको छ, यसरी हेर्न सक्छौँ। अब यो फोटोलाई सेपभित्र घुसाउनुको लागि अब कन्ट्रोल अल्ट जी दबाउनु पर्ने हुन्छ। हामीले कन्ट्रोल अल्ट जी प्रेस गऱ्यौँ, फोटो चाहिँ हाम्रो सेपभित्र गएको छ। यसरी चाहिँ अब हामीले यसलाई एडजस्ट गर्न सक्छौँ चाहिएअनुसार। सिफ्टसँग प्रेस गरेर यसलाई ड्र्याग गर्छौँ, यहाँ हामीले एडजस्ट गरेका छौँ। र यसरी हामीले फोटोलाई यहाँ एडजस्ट गरिरहेका छौँ। अब चाहिँ हाम्रो फोटो एडजस्ट भइसकेको छ। अब यहाँ हेर्न सक्छौँ। अब हामीले चाहिँ कुन पसलको नामबाट यहाँ बनाउने हो त ब्यानर, त्यो चाहिँ अब यहाँ नामहरू टाइप गर्नुपर्ने हुन्छ। यसको लागि हामीले टेक्स्ट टुल युज गर्छौँ। अब चाहिँ हामीले यहाँ एरिया आफ्नो ड्र्याग गर्छौँ। अब यहाँ हामी टाइप गर्छौँ, जस्तै हामीले एउटा समृद्धि कस्मेटिकको बनाइरहेका छौँ। यहाँ हामी टाइप गर्छौँ SAM समृद्धि समृद्धि। जब यसमा चाहिँ हामीले फन्टको साइज बढाइदिन्छौँ। अब यसको फन्टको साइज बढाउनलाई हामीले यहाँ गएर चेन्ज गर्न सक्छौँ। अब यहाँबाट यदि यसमा चाहिँ लिमिटेड छ, हाम्रो 72 भन्दा बढी राख्न मिल्दैन। यसको अब साइजहरू बढाउनको लागि अब हामीले यसलाई सिलेक्सन गरेर control shift greater than press गऱ्यो भने यसरी चाहिँ साइज बढाउन सकिन्छ। या त हामी यहाँ माथि टाइप गर्न सक्छौँ कति साइज राख्ने, जस्तै हामी यहाँ 300 राख्नु छ, 300 टाइप गर्छौँ, इन्टर गरिदिन्छौँ। यहाँ 300 को साइजमा आएको छ। अब चाहिँ यसको हामी फन्ट चेन्ज गर्छौँ। यसको फन्ट हामी राख्छौँ स्क्रिप्ट एमटी बोल्ड, एमटी बोल्डमा आएको छ। त्यसपछि अब यसलाई चाहिँ हामीले एडजस्ट गर्छौँ। यसको टेक्स्ट बक्सलाई अलिक सानो बनाइदिन्छौँ। टेक्स्ट बक्सलाई सानो बनाएर अब चाहिँ हामीले यसलाई यहाँ सिफ्टसँग ड्र्याग गर्छौँ र अब यो यसरी ठुलो भएको छ। अब चाहिँ यसको हामी कलर पनि चेन्ज गरिदिन्छौँ। कलर चेन्ज गर्न सिलेक्सन गरेर माथि जान्छौँ। यहाँ अब यहाँ जस्तो रेड कलर राख्नुहुन्छ, रेड कलरमा क्लिक गर्छौँ, ओके गरिदिन्छौँ। अब चाहिँ हाम्रो रेड कलरमा आइसकेको छ। अब यसमा यदि स्ट्रोकहरू राख्नु छ, अब हामीले यसमा स्ट्रोक राख्नलाई चाहिँ यसलाई हामी सेलेक्सन गरेर तल एफमा क्लिक गर्छौँ। अब यहाँ स्ट्रोक अप्सन रहेको छ। अब यसमा चाहिँ हामीले व्हाइट कलरको स्ट्रोक राख्छौँ। यसमा कलरमा जान्छौँ, यहाँ व्हाइट राख्छौँ। अब यसको साइज कति राख्ने, यहाँ साइज हामीले चाहिए अनुसार यसरी बढाएर राख्न सक्छौँ। चाहिँ हाम्रो स्ट्रोक पनि आइसकेको छ। अब चाहिँ हामीले यसमा चाहिँ तल कस्मेटिक पसल भनेर टाइप गर्छौँ। कस्मेटिक सप टाइप भएको छ। अब चाहिँ यसलाई हामी अलि सानो बनाउँछौँ फन्टहरूलाई। अब यसको हामीले टेक्स्टको साइज घटाइदिन्छौँ। टेक्स्ट बक्सको साइज घटाउनलाई हामी टीमा जान्छौँ, यसलाई सेलेक्सन गर्छौँ। यहाँ यसरी टेक्स्ट बक्सको साइज हामीले घटाइदिएका छौँ। अब चाहिँ हामीले यसलाई चाहिए अनुसार चाहिँ ड्र्याग गरेर चाहिँ यसको साइज सानो ठुलो बनाउन सक्छौँ। यसरी चाहिँ हामी ड्र्याग गरेर सानो ठुलो बनाउन सक्छौँ। अब यसमा चाहिँ हामी कलर चेन्ज गरिदिन्छौँ। कलर चेन्ज गर्नलाई फेरि टीमा जान्छौँ, माथि सेलेक्सन गर्छौँ। अब यहाँ कलरहरू रहेको छन् विभिन्न, हामी कलर राखिदिउँ। अब यसमा पनि हामीले स्ट्रोक राख्नुपर्ने छ। स्ट्रोकको लागि हामी फेरि यहाँ तल एफमा क्लिक गर्छौँ, स्ट्रोकमा क्लिक गर्छौँ र यसमा पनि हामीले व्हाइट कलर राखिदिन्छौँ। अब यसको पनि साइज हामी बढाइदिन्छौँ अलि। हाम्रो समृद्धि कस्मेटिक्स सप भनेर आइसकेको छ। अब त्यसको अब तल हामीले एड्रेसहरू राख्न सक्छौँ। अब यसमा बोल्ड भएको छ फन्ट। अब यसलाई बोल्डलाई हटाउन सकिन्छ यहाँ गएर टीमा गएर। अब हामीले तल एड्रेस राख्छौँ।
पुनर्वास एट कञ्चनपुर। पुनर्वास एट पृथ्वी बस्ती कञ्चनपुर। अब यसलाई चाहिँ हामी फन्ट चेन्ज गरिदिन्छौँ। यसको फन्ट राख्छौँ हामी कप्पर। यसको हामी साइज घटाइदिन्छौँ। अब चाहिँ हाम्रो इटालिक छ, यसलाई चाहिँ हामी सिधा गर्छौँ। यहाँ गएर माथि यहाँ टेक्स्ट क्यारेक्टरमा जान्छौँ, यहाँ टीमा क्लिक गर्छौँ, बोल्डको लागि रहेको छ। अब सिधा गर्न टीलाई हटाइदिन्छ। अब चाहिँ हामी यसको पनि कलर चेन्ज गर्छौँ। कलर चेन्ज गर्नलाई फेरि सिलेक्सन गर्छौँ। यहाँ माथि गएर अब हेर्न सक्छौँ विभिन्न कलरहरू छन्, यहाँबाट कुनै एउटा कलर दिन सक्छौँ हामी। अब यसमा हामीले स्ट्रोक राख्नुपर्ने हुन्छ। स्ट्रोकलाई एफमा जान्छौँ र स्ट्रोकमा जान्छौँ। अब यसमा हामी व्हाइट कलरको स्ट्रोक राखिदिन्छौँ। स्ट्रोक साइज हल्का बढाइदिन्छौँ हामी। हाम्रो एड्रेस पनि आइसकेको छ। अब यसलाई हल्का सानो गरिदिन्छौँ। अब तल हामीले यसको बारेमा इन्फर्मेसनहरू लेख्नु छ। इन्फर्मेसनको लागि अब सेपहरू ल्याएर लेख्न सक्छौँ। यहाँ राउन्ड रेक्टेङ्गल टुल लिन्छौँ। यसमा चाहिँ अब यहाँ माथि हेर्न सक्छौँ हाम्रो यसको रेडियस चाहिँ 100 पिक्सल राख्न सक्छौँ। 100 px लेख्नुपर्ने हुन्छ हामीले। अब यहाँ यसरी ड्र्याग गर्छौँ। अब चाहिँ यसलाई समातेर साइडतिर ड्र्याग गरिन्छौँ। टाइप गर्नलाई फेरि हामी टेक्स्ट बक्स लिन्छौँ, यहाँ ड्र्याग गरेर टाइप गर्छौँ we deal in all kinds of cosmetic items। अब हाम्रो यहाँ हेर्न सक्छौँ हाम्रो सेप चाहिँ सानो भएर यहाँ देखिरहेको छैन। अब चाहिँ हामीले यहाँ सेपको साइज बढाउन सक्छौँ र यसको टेक्स्टहरूको साइज पनि घटाउनु पर्ने हुन्छ। अब यहाँ हामीले फन्ट चेन्ज गरिन्छ। फन्ट चाहिँ यसमा चाहिँ एरियल राख्छौँ हामी। यसलाई चाहिँ कन्ट्रोल बीले, कन्ट्रोल सिफ्ट बीले बोल्ड गरिन्छौँ। अब यसको फन्ट पनि, फन्ट कलर हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यसको फन्ट कलर व्हाइट कलरको राखिदिन्छौँ र यसलाई अलिक बोल्ड गरिदिन्छौँ। अब यसलाई ड्र्याग गरेर अलिक सानो बनाइदिन्छौँ। अब चाहिँ हाम्रो यहाँ टाइप भइसकेको छ। अब यसमा चाहिँ अन्य अब कस्मेटिक पसलको हामीले बनाइरहेको छौँ भने कस्मेटिक सम्बन्धी आइटमहरूको फोटोहरू ल्याएर राख्छौँ। अब हामी यसमा कन्ट्रोल ओ प्रेस गर्छौँ। यहाँ विभिन्न फोटोहरू रहेका छन्। यिनीहरूलाई हामी एक एक गरेर ओपन गरेर ल्याउँछौँ। यो सबैलाई ड्र्याग गरेर यहाँ तान्छौँ। अब यहाँ यसको ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। यसको ब्याकग्राउन्ड हटाउनलाई हामी म्याजिक टुल युज गर्छौँ, क्लिक गर्छौँ, डिलिट गरिदिन्छौँ, कन्ट्रोल डी। अब चाहिँ यसलाई हामी ड्र्याग गरेर ठुलो बनाउनु पर्ने हुन्छ अलि। त्यस्तैहरू फोटो ल्याउँछौँ। ड्र्याग गरेर हामी यहाँ राखिदिन्छौँ। यसलाई म्याजिक वान टुलले हामी ब्याकग्राउन्ड हटाइदिन्छौँ। यसको पनि कन्ट्रोल डीले डिसेलेक्ट गर्छौँ। अब यहाँ यसको साइज पनि हामी अलि बढाइदिन्छौँ। यस्तो अन्य फोटोहरू लिएर आउँछ यहाँबाट। यो फोटोहरू तपाईँले नेटमा गएर, गुगलमा गएर कस्मेटिक आइटम्स भनेर सर्च गर्दाखेरि चाहिँ PNG photo search गरेर पनि ल्याउन सक्नुहुन्छ, कस्मेटिक आइटम PNG। यसको पनि ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। अब यसमा एउटा अर्को फोटो लिएर आउँछौँ हामी। हाम्रो फोटोहरू आइसकेका छन् सम्पूर्ण। अब यसमा एउटा मोडलको फोटो ल्याएर राखिदिन्छौँ। फोटो रहेको छ, यसलाई ओपन गर्छौँ। अब यसको पनि म्याजिक टुलले हामी ब्याकग्राउन्ड हटाउँछौँ। कन्ट्रोल डी डिसेलेक्ट गर्छौँ। अब यहाँ यसलाई हामी ड्र्याग गरेर ठुलो बनाइदिन्छौँ। यसलाई चाहिँ हामी पछाडि पठाइदिन्छौँ। अब यहाँ चाहिँ एउटा हामी फोन नम्बरहरू राख्न सक्छौँ, कन्ट्याक्ट नम्बर र प्रोप्राइटरको नामहरू राख्न सक्छौँ तल। अब एउटा अर्को सेप ल्याउँछौँ हामी, रेक्टेङ्गल टुल लिन्छौँ, यहाँ ड्र्याग गर्छौँ। अब यसलाई चाहिँ हामी कन्ट्रोल र सिफ्टसँग प्रेस गरेर चाहिँ हामीले यसको डिजाइन चेन्ज गर्छौँ। कन्ट्रोल सिफ्ट प्रेस गर्छौँ, पोइन्टमा समातेर यसो हल्का यसलाई छड्के बनाउँछौँ। अब चाहिँ हामीले ड्र्याग गरेर यसलाई लामो बनाउँछौँ। अब चाहिँ यसलाई फोटोभन्दा पछाडि पठाउनु पर्ने हुन्छ। अब यहाँ हामी टेक्स्ट बक्स लिन्छौँ र टाइप गर्छौँ। कन्ट्याक्ट एउटा हामी सिम्पल त्यत्तिकै डेमोको लागि त्यत्तिकै फेक फोन नम्बर राखेका छौँ। अब यसमा चाहिँ हामीले आफ्नो फोन नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू राख्न सक्छौँ। अब यसलाई हामी ड्र्याग गर्नुभन्दा पहिला यसको हामी फन्ट चेन्ज गर्छौँ। यसको फन्ट चाहिँ हामी व्हाइट राखिदिन्छौँ, फन्ट कलर। यसलाई ड्र्याग गरेर हामी सेपको माथि राखिदिन्छौँ। फेरि हाम्रो कन्ट्याक्ट नम्बर पनि आइसकेको छ। अब चाहिँ हामी सेपको कलर चेन्ज गरिदिन्छौँ। यसमा डबल क्लिक गर्छौँ र यसको चाहिँ अलि ब्लू टाइपको राखिदिन्छौँ, अलिक गाढा ब्लू। हाम्रो कन्ट्याक्ट नम्बर पनि आइसकेको छ। यसरी हाम्रो यो लगभग ब्यानर डिजाइन तयार भइसकेको छ। अब यसमा चाहिँ कुनै एउटा अलग इफेक्ट पनि राख्न सक्छौँ हामीले। यसको लागि एउटा अर्को फोटो ल्याउँछौँ। यो फोटोलाई ड्र्याग गरेर यसमाथि राख्छौँ। यसले चाहिँ हाम्रो ब्याकग्राउन्ड इफेक्टहरू दिने काम गर्छ। यसलाई चाहिँ हामी ड्र्याग गरेर ठुलो बनाउँछौँ पहिला। अब यो फोटोलाई चाहिँ हामीले माथि लेयर अप्सनमा गएर एड लेयर मास्क स्टाइलमा जान्छौँ, यहाँ जान्छौँ, हाइड अलमा क्लिक गर्छौँ। अब चाहिँ हामीले यहाँ ब्रस लिनुपर्ने हुन्छ। ब्रसमा चाहिँ लिइसकेपछि यहाँ तल हाम्रो कलर चाहिँ यस्तो ब्राउन किसिमको कलर राख्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले यहाँ चाहिँ नर्मल राख्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यो ब्रस लिँदाखेरि कहिले पनि यो चाहिँ अलि यसको एज चाहिँ अलि स्मुथ एजवाला ब्रस लिनुपर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ हामीले विभिन्न ब्रसहरू चाहिँ स्मुथ एजवाला लिनुपर्ने हुन्छ। यहाँबाट हामीले अब चाहिँ हामीले यसलाई यसो ब्रसले चाहिँ यसो हल्का जुन जुन ठाउँमा हामीले हाइलाइट गर्नु देखाउनु पर्ने त्यो साइडमा चाहिँ यसरी हामी ड्र्याग गरेर देखाइन्छौँ। अब चाहिँ हाम्रो ब्याकग्राउन्डमा चाहिँ यस्तो पत्ताहरूको ब्याकग्राउन्ड डिजाइन चाहिँ आइसकेको छ। साथीहरू, हामीले चाहिँ यसरी नर्मल्ली एउटा फ्ल्याक्स ब्यानर डिजाइन गरेका छौँ। अब यसलाई चाहिँ डिजाइन गरिसकेपछि यसलाई केमा सेभ गर्ने त? यदि यसलाई हामीले पछि पनि केही एडिट गर्नु छ, अरू कुनै मान्छेको पनि चेन्ज गरेर बनाउनु पर्ने हुन्छ, त्यति बेला चाहिँ हामीले प्रत्येकचोटि बनाउँदाखेरि टाइम लाग्छ। यसलाई चाहिँ हामीले टिप फाइलमा सेभ गरेर राख्न सक्छौँ या PSD फाइलमा सेभ गरेर राख्न सक्छौँ। यदि हामीले चाहिँ यसलाई ओपन गरेर पनि हेर्नुहुन्छ कुनै ठाउँमा, त्यति बेला चाहिँ हामीसँग फोटोसप छैन, त्यति बेला चाहिँ हामीले सेभ गर्दाखेरि यहाँ सेभ एजमा जान्छौँ। हामीले यहाँ हेर्न सक्छौँ टिप फाइल टिआइएफमा फर्मेटमा राख्नुपर्ने हुन्छ। यसले चाहिँ के फाइदा हुन्छ, हाम्रो यो सो हुन्छ, फोटोसप नभए पनि सो हुन्छ र यसलाई पछि हामीले एडिट गर्न सकिन्छ। टिपमा राख्छौँ, यसको चाहिँ हामी कुनै नाम राखिदिन्छौँ फ्ल्याक्स ब्यानर। अब यसमा हामी डेस्कटपमा जान्छौँ र यहाँ सेभ गरिदिन्छौँ। अब यहाँ ओके गरिदिन्छौँ, यस गरिदिन्छौँ। अब यहाँ हामी मिनिमाइज गरेर हेर्न सक्छौँ, डेस्कटपमा गएर हाम्रो यहाँ डिजाइन तयार भइसकेको छ। फ्ल्याक्स ब्यानर भन्ने हाम्रो फ्ल्याक्स ब्यानर 2 भन्ने नामबाट हेर्न सक्छौँ हामी। यसमा डबल क्लिक गर्छौँ, हाम्रो फोटो चाहिँ यसरी ओपन भएर आइसकेको छ। यसलाई हामी जुम गरेर हेर्न सक्छौँ, यो चाहिँ क्वालिटी एकदम हाई क्वालिटीमा छ। साथीहरू, हामीले चाहिँ यसरी एउटा फ्ल्याक्स ब्यानर तपाईँलाई डिजाइन गरेर देखायौँ। तपाईँले यस्तै किसिमले चाहिँ अन्य फ्ल्याक्स ब्यानरहरू डिजाइन गर्न सक्नुहुन्छ आफ्नो साइज अनुसारको, जति साइजमा चाहियो। हामीले चाहिँ यो 5 बाई 3 को साइजमा बनायौँ। तपाईँले योभन्दा ठुलो बनाउन सक्नुहुन्छ, सानो बनाउन सक्नुहुन्छ। यसरी हाम्रो ठुलो ब्यानरहरू बनाउँदाखेरि कहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ रेजुलेसन चाहिँ 72 मा राख्नुपर्ने हुन्छ। साथीहरू, हामीले चाहिँ आज फ्ल्याक्स ब्यानरको बारेमा जानकारी दियौँ। अब यस्तै अन्य भिजिटिङ कार्ड, आइडी कार्डहरू कसरी बनाउने फोटोसपमा, यसको बारेमा चाहिँ अन्य अर्को भिडियोमा जानकारी लिएर आउनेछौँ। आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।